हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई मिठो र छिट्टो करेलाको फ्राई रेसिपी सेयर गर्दैछु। करेलालाई यसरी काटेर अनि अगाडि नै नुन मसला बेसारहरू खुर्सानीहरू मोलेर पछि फ्राई गर्दा चाहिँ धेरै मिठो पनि हुन्छ र छिटो पनि हुन्छ। त्यही भएर मैले यसलाई करेलामा नुन मसला अनि खुर्सानी राख्दैछु। बेसार पनि राख्थेँ, बेसार मेरो ठ्याक्क सकिएछ, त्यही भएर बेसार मैले राखेको छैन। हजुरहरूले बेसार पनि राख्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले खुर्सानी राख्दैछु। लसुनको पेस्टले पनि राम्रो टेस्ट आउँछ, त्यही भएर म यहाँ लसुनको पेस्ट राख्दैछु। अब यो मसलाहरू राम्रोसँग मोलिनको लागि चाहिँ मैले थोरै तेल राखेँ। अब यति तेल राखेपछि राम्रोसँग मोलिन्छ, राम्रोसँग लाग्छ सबैतिर। मैले चाहिँ यसरी 1-2 मिनट मजाले मोलेँ। अब लगभग सबैतिर लागिसकेको छ मसलाहरू। मैले यहाँ फ्राईको लागि कराई बसाइसकेँ। अब यसमा म तेल राख्दैछु। अब तेल चाहिँ राम्रोसँग तातिनुपर्छ फ्राईको लागि। म यहाँ तातेको छ कि छैन ट्राई गर्दैछु। अब तातिसकेको छ तेल। अब म यहाँ करेला राख्दैछु। करेलालाई चाहिँ मैले सबै एकैचोटि राखेको छु। मैले तेल पनि अलिक बढी राखेको छु करेलालाई पुग्ने गरी। अब तेल थोरै राख्यो भने अनि थोरै थोरै करेला राख्ने, अनि त्यसपछि फ्राई गर्ने, त्यसपछि निकाल्ने, अनि फेरि राख्ने गर्नुपर्छ। मैले चाहिँ तेल अलिक बढी हालिदिएँ अनि एकैचोटि करेला पनि राखिदिएँ। अब यस्तो गऱ्यो भने एकैचोटि पनि पाक्ने भयो अनि छिटो पनि हुने भयो। अब म फ्राईको लागि 4-5 मिनट छोडिदिनेछु अनि त्यसपछि फेरि फर्काउनुपर्छ दुवै साइड फ्राई हुनको लागि। 4-5 मिनट भइसकेको छ। अब म यसलाई फर्काउँदैछु बिस्तारै। अनि यसरी फर्काएर फ्राई गऱ्यो भने दुवै साइड राम्रोसँग फ्राई हुन्छ। अब फेरि 4-5 मिनट छोडिदिने फ्राईको लागि। यसरी तेलमा डुब्ने गरी मिलाएर छोडिदियो भने चाहिँ फ्राई राम्रोसँग हुन्छ सबै। अघिभन्दा करेलाको कलर चेन्ज भइसकेको छ। यो राम्रोसँग फ्राई भइसकेको छ भन्दा पनि हुन्छ, देख्न सक्नुहुनेछ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो लाइक एन्ड कमेन्ट गरिदिनु होला र मन पर्यो भने हजुरहरूले यसै गरी बनाएर खान सक्नुहुनेछ। जसले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानलमा उहाँहरूले मेरो च्यानल सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। र भिडियो पनि यहीँ टुङ्गिएको जानकारी गराउन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। हवस् त, नमस्ते।